खसी 4-5 वटा छ सर।
4-5 वटा खसी अनि ऊ अरू
अरू माउ बाख्रा अब 56-57 रहेछ।
अहिले नि।
हजुर।
अनि हात्ती छ कि छैन दिदी यहाँ त? मलाई त त्यही पो सोध्नु मन लाग्छ त हौ यहाँ आएपछि त।
खै हात्ती अझै मासतिर चाहिँ भेट्नु भयो अरे, अहिले हामी चाहिँ भेटेको छैनौँ यता उँधो होइन।
हजुर,
यहाँ मासतिर चाहिँ भेट्नु भयो अरे तल बाजेहरूले। हजुर, दाउरेहरूले पनि भेट्नु भयो अरे।
बाजेहरूले भेट्नुभयो। यो आमाले यो फिर फिर घुमाउँदै हुनुहुन्छ नि, यसको नाम चाहिँ के हो आमा? त्यसको चाहिँ के भन्नुहुन्छ?
यो उयो क्यामा नेपाली काको
खै अब हाम्रो त वासनाम भन्छ,
हाम्रो राई भाषामा त वासनाम भन्छ।
राई भाषाबाटै भनिदिनु न त।
कान्छी रानी कि के भन्छ नि यो दाना।
यो पनि यो अलिक गन्दै गन्दै हुन्छ होइन यो?
हजुर, यस्तो गन्धे हुँदैन यी यसको दाना नि कति मजाले खान्छ यसको दाना।
हजुर। आमा नमस्कार।
नमस्कार सर।
आमा हजुरको नाम पनि भनिदिनुहोस् न।
सिन्द्र कुलुङ
अनि यो तपाईँ के को हो आमा यो
आल्लो।
अल्लो?
सर।
ए यो गाउँबाटै लिएर आउनुभएको?
गाउँबाट ल्याएको सर।
गाउँ चाहिँ कहाँ हो आमाको?
हाम्रो गाउँ सिसुवा के भन्नु यो सङ्खुवासभा सर।
सङ्खुवासभा? ए यो डोरी यो धागो बनाउनु भएको नि, यो चाहिँ यस्तो काटेर उहीँबाट आफै काटेर ल्याउनु भएको कि पठाइदिनु भएको यो?
आफै काटेर ल्याएको, जङ्गलतिर खोजेर ल्याएको सर।
ए आफै ल्याउनु भएको?
अब राई भाषामा वासनाम भन्छु अनि नेपालीमा के भन्नु सर।
ए थाहा छैन।
नेपालीमा त फिरफिरे होला।
अनि फिरफिरे होला नि, फिरफिर हुन्छ, फिरफिरे होला नि।
फेरि हजुर। आज अनि आमा छोरी बाख्रा हेर्न आउनुभएछ है।
सर।
यो धागो बनाएर कहाँ पठाउनुहुन्छ आमा?
खतबारी लान्छु सर।
ए खातबारी लानुहुन्छ? यो किलोको कसरी बिक्छ आमा धागो?
खतबारीमा धागो हेरी हेरी सर।
यो अहिले हजुरले बनाउनु भएको यो कसरी बिक्ला?
यो यहाँ दार्नीको 4000, 6000, ए यसको त 6000 हुन्छ दार्नीको सर।
4000 रुपियाँ धागो? ए यसको चाहिँ 6000?
सर।
यो चाहिँ जस्ट यो चाहिँ एकदम
अलिक मसिनो भने 6000 7000 हुन्छ, अलिक खसरो भने 4500 हुन्छ।
ए भनेपछि सकेसम्म मसिनो भयो भने चाहिँ दाम राम्रो आउँछ नि।
राम्रो हुन्छ।
खै एकचोटि आमा म हेर्छु ल यो कत्रो बनाउनु भयो, खै देखाउनु त आमा यहाँ हातमै ल्याएर।
ल ल ल।
ल ए सानो चिटिक्क परेको धागो जस्तै छ नि त नि, यो त निकै दह्रो हुन्छ नि।
आदर त हुन्छ नि सर,
यो तपाईँहरूको गाउँतिर धेरै पाउँछ?
पाउँछ, सबैले तान्छ नि सर हाम्रो गाउँमा त।
अनि तपाईँहरू त अनि एउटा मात्रै काम गर्नुहुन्न रहेछ नि त नि, बाख्रा पनि चराउने धागो पनि बनाउने।
के आज मात्रै ल्याएको सर यो।
1 किलो बनाउनु त धेरै लाग्छ होला नि त,
लाग्छ नि सर, लाग्छ।
निकै लाग्छ नि। यो तपाईँको कम्मरमा बेर्नु भएकोले 1 किलो हुन्छ?
हुँदैन नि सर, त हुँदैन सर, सानो मात्रै आउँछ यो त।
हुँदैन? हजुर। अनि आमा अब अहिले तपाईँ मधेसमा हुनुहुन्छ ताता घाममा, उता बाला सिसुवा नै राम्रो कि यता राम्रो हौ?
हजुर। सर। बाला सिसुवाई राम्रो बस्ने त सर,
हजुर
हावापानी उतै राम्रो छ।
उतै राम्रो छ है।
गाउँमै।
तपाईँहरूको बजार चाहिँ कुन खानुहुन्छ? खाँदबारी?
खातबारी बुधबारे
बुधबारे चाहिँ कहाँ लाग्छ आमा?
त्यो अलिक उतै पर्छ सर।
त्यो ए
माथि सिसुवा।
सिसुवाई पर्छ।
सिसुवामा? ए बुधबारको दिन बजार लाग्छ?
लाग्छ,
ए ठुलो लाग्छ?
ठुलो लाग्छ यो रामनवमी मेला, चतुर्दशी ठुलो
लाग्छ नि सर,
त्यस्तो लाग्छ है।
बुधबार पछि लाग्छ नि।
ए
बजार चाहिँ हप्तै पछि लाग्छ। यो चाहिँ अब रामनवमी चतुर्दशी चाहिँ त्यतिखेर लाग्छ ठुलो बजार।
हजुर ठुलो लाग्छ नि।
बुधबार चाहिँ बुधबार हप्तै पछि लाग्छ।
हजुर। ए अनि आमा पहाडमा चिसोमा बसेको मान्छे एकैचोटि यो गर्मीमा फुत्तै आउँदा त ब्रुक ब्रुक उफारो होला नि दिन त।
हजुर। अनि सर गर्मी त म त खोप्नै सक्दिनँ सर।
गाह्रो हुन्छ है। अब पहाडतिर कुदिहाल्ने कि क्या हो अलिक घाम लाग्न थालेपछि?
अनि गर्मी बेला त पाहाड नै सम्झिन्छु नि सर।
पहाडै सम्झिनुहुन्छ है। कति भयो यता झर्नुभएको चाहिँ, आउँदै जाँदै गर्नुभएको?
एक बार बढी हुँदैछ सर।
ए एक वर्षभन्दा अलि ज्यादा हुँदैछ। अब आज हामी यहाँ गएको नि बाख्रा कता पुगे,
कहाँ पुगे पुगे सर, खै
अब कता जाउँ खोज्नु?
कनी
अब भयो आजलाई आमा त्यति भयो।
भएन, यहाँ गर्नुपर्ने अझै सर।
ए एक डल्लो बनाएर अनि राख्ने, सानो डल्लो,
होइन, यहीँ तान्नै पर्ने एक डल्लो।
यो सबै एउटा
सबै एउटा डल्लो?
सर।
आमामामा अनि भनेपछि त देख्दा त देख्दा नै हुने रहेछ नि।
अर्को डल्लो अर्को पाराको गर्नुपर्छ नि।
अर्को राम्रो डल्लो बनाउनु भएको अरे।
ए
यो हेरिराख्नुमा राम्रो हुन्छ नि।
ल, म हेर्दैछु आमाले धागो बनाएको, आज मैले भिडियो पनि बनाउँदैछु आमासँग गफ गर्दै गर्दै। अनि छोराछोरी कतिजना हो आमा?
छोरी 5 जना, छोरा 2 भाइ सर।
कता कता हुनुहुन्छ?
खातबारीमा, विदेशमा छ सर।
हजुर। अनि आमा अब त बुढेसकाल लाग हौ, यो हैरान नगर्नु भन्नुहुन्न?
भन्छ नि छोराछोरीले त सर, नागर्न दुःख नगर्नु भन्छ, अनि मनले माने पो।
मनले मान्दैन। अनि फेरि
जानेको जति त गर्नै पर्छ
चुप लागेर बस्यो भने त फेरि नसा ससा पनि त खुम्चेला।
सर।
यो धागो आफै जाँदा लिएर जानुहुन्छ पछि कि कसैले बेच्नु पठाउनुहुन्छ?
कोही बेला पठाउँछु, कोही बेला आफै लान्छु सर।
यो एक सिजनमा कति किलो जति बनाएर बेच्नुहुन्छ?
1 किलो 1.5 किलो बनाउँछु सर।
त्यसरी बनाउनुहुन्छ? ए जस यो अहिले यो तपाईँले बनाउनु भएको चाहिँ 7000 रुपियाँ किलोसम्म बिक्छ?
ओ बिक्दैन सर, धेरै भने 6000, धेर हुन्छ भने 6000।
कति? ए 6000सम्म चाहिँ बिक्छ नि।
योभन्दा म मसिनो, योभन्दा अलिक मसिनो चाहिँ 7000 पनि हुन्छ सर।
तर यसलाई पुरै मुखले टोकेर बनाउनु पर्दछ नि त नि।
तोक्नुपर्छ नि, डल्लो आउँछ नि सर कोही बेला, त्यो डल्लो तोक्नुपर्ने।
ए त्यो डल्ला हुनु भएन, एकदम सानो धागो
डल्लो डल्लो छ भने त बिक्दैन सर।
त्यसरी बिक्दैन नि। ल,
यहाँ टोक्दै तान्नुपर्छ।
बुढाबुढी मान्छे चुप लागेर चाहिँ नबस्ने नि। यसो एकछिन आराम गर्दा नि थालिहाल्नु भयो नि।
बस्छ नि सर, किन नबस्नु, बस्छ नि। त्यही त सर।
ठिकै छ, यसो बसी बिहालो हो नि त नि।
यो त बसेर तान्दा हुन्छ नि सर।
अब यसो एक दुई पैसा पनि दिन्छ यसले दुःख गर्दा। अब कहिलेतिर लाग्नु?
अलिअलि हुन्छ कि भनेर सर तानेको।
अब पहाडतिर कहिले लाग्नुहुने आमा?
यो वैशाखमा जान्छु होला सर।
वैशाखमा जानुहुन्छ। अनि कहिलेतिर आउनुहुन्छ?
वैशाखमै फर्किन्छु सर।
ए फर्किनुहुन्छ गएर। यसपालि कति किलो लिएर जाँदै हुनुहुन्छ?
आधी किलो होला नि सर।
ए धेर छैन यसपालि?
धेर छैन म।
अस्ति पठाइदिइसक्नुभयो।
ए अस्ति पठाइसक्नुभयो। यसपालि कति किलो बनाउनु भयो जम्मा?
धेरै त छैन होला, 1-2 किलो होला नि सर।
ए त्यति मात्रै छ। ए ल आमा, अब जङ्गलमा भेट भयो है।
ल सर, धन्यवाद।
दिदी अब बाख्रा पनि कता गए, तपाईँहरू पनि अलि अब खोज्ने सुरसारमा हुनुहुन्छ। कता यता बाटोतिर जानुहुन्छ पर?
हजुर परै जानुपर्छ होला हौ सर, पर सतासीको बाटो एकचोटि डुल्ने अनि यता राते खोल्सी फर्केर आउने।
ए राते खोल्सीतिर रहेछ भने अनि यतै यतै लाने अब।
हजुर अब बाख्राको कुदाइ थोरा छैन, गलेर मान्छे भुरुक्कै।
अनि खाजाहरू बोक्नु हुँदैन?
खाजा अब पानी बोक्यो तिर्खा, अब टन्नै खाएर आइन्छ होइन।
पानी?
अब 10 बजी 10:30तिर त खाइन्छ, अब भोक लाग्दैन।
हजुर।
अब तिर्खा लाग्दा पानी खायो अनि त्यहाँदेखि पुग्यो घर। पुगेपछि खाजासाजा त खाइहाल्यो नि। 5 बजी दिलोमा 5 बजी, छिट्टोमा त 4 बजीतिर त निस्किजान्छौँ नि त।
तपाईँहरूको बाख्रालाई नि बोलाउने तरिका चाहिँ के के हुन्छ यहाँ जङ्गलमा?
हजुर अब ला ला भन्नुपर्छ होइन, आइज है ला ला भन्नुपर्छ।
अघि त सुई सुई पारेर देख्दै थिएँ, त्यसले चाहिँ के गर्छ?
त्यसले चाहिँ अलिक यस्तो कान ठाडो पारेर सुन्छ नि फेरि।
ए हो,
फेरि है के है भन्दा त तिनीहरू त ए के पो आयो भनेर कुदेर यसो कुदेर मान्छेतिर आउँछ आउँछ।
ए आउँछ। अन्तिममा भेटिएन भने त्यही उपाय हो।
सुई सुई सुसुला पार्यो होइन, अनि ला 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 भन्यो, कुनै कराउँछ पनि, यहाँ छु भनेको होला।
ए
अब ला ला भन्दा म्या गरेर कराउँछ होला।
म यतै छु है भनेर।
त्यस्तै सर। अब गोठालाको त्यति नै हो नि, अरू के अब जानिँदैन। पशु भन्यो पशु बोल्नु नआएको मात्रै बुझ्छ नि, सबै मान्छेले बोलेको अब बुझ्छ नि, बुझ्छ।
बुझ्छ है मजाले। यसपालि कति खसी बेचिसक्नुभयो?
खसी खै कति भन्नु हौ सर, अब बेच्यौँ होला 6-7वटा।
6-7वटा बेच्नुभयो। अब कति छन् बेच्ने?
अहिले अब बेच्नु मसिनो मसिनो छ, अहिले बेच्ने बेलाको छैन, अलिक पछि जेठतिर पनि हुँदैन होला हौ, यो दसैँ छेक चाहिँ हुन्छ।
दसैँ चेक हुन्छ?
हजुर, असोजतिर चाहिँ ठ्याक्कै त्यतिखेर भाउ पनि हुन्छ होइन।
ए असोजतिर हुन्छ।
अब त्यतिखेर चाहिँ मात्रै
यसो उसो गरेर जिन्दगी चलेकै छ।
चलेकै छ, यतिको चल्दैछ अब।
ल दिदी, अब जङ्गलमा भेट भयो है।
हुन्छ सर, अब
ल तपाईँहरू पनि अब बाख्रा खोज्न जान खोज्दै हुनुहुन्छ। ल गफगाफ भयो, खुसी लाग्यो, हजुरलाई धन्यवाद है।
हजुर सर, हुन्छ, धन्यवाद सर। हस्, धन्यवाद।
ल
अर्को पालिबाट चाहिँ खाला होइन।
खाँदैन चाहिँ यो साल दाजुले भन्नुहुन्छ खाँदैन, कसरी खाँदैन हौ? अस्तितिर यो सबै यस्तो यस्तो खाइसकेको, यो तलको मुनिको उयो जति गाभा जति।
ल टक्कै ल।
दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै।
आज यो पुरै जङ्गलको बिचमा भेटियो है।
हजुर सर। ए
के छ दिदी खबर खाबर?
ठिकै छ।
डोकोमा के के छ हौ आज?
आज ए चारो छ, पानी।
सुँगुरलाई चारो?
हजुर,
ए अनि के छ खबर सुनाउनु न अरू?
अरू ठिक छ सर, अब अहिलेसम्म त ठिकै छ भन्नु पर्ला। अब गर्मी चढ्यो।
गर्मी चढ्यो है।
हजुर,
अनि अहिले बाख्रा ल्याउँदै हुनुहुन्छ?
बाख्रा। हजुर हजुर, बाख्रा हो, तर बाख्रा परबाट कहाँ झऱ्यो, मान्छे यता तल चौरीमा गएर बस्नु पर्यो।
आज पनि बाख्रै लिएर आउनुभएको? मान्छे यता,
अब निक्लिन्छ त होला नि।
अब एकछिन रुङ्नु पर्यो होइन।
हजुर,
अनि बाख्रा कस्तो छ आजभोलि? राम्रै छ, ठिकै छ?
ठिक ठिकै छ हौ सर, अहिले ठिक ठिकै छ बाख्रा।
ठिकै छ। खसी कतिवटा छ अहिले?
खसी 4-5 वटा छ सर।
4-5वटा खसी। अनि ऊ अरू
अरू माउ बाख्रा अब 56-57 रहेछ।
अहिले नि?
हजुर,
अनि हात्ती छ कि छैन दिदी यहाँ त? मलाई त त्यही पो सोध्नु मन लाग्छ त हौ यहाँ आएपछि त।
खै हात्ती अझै भेट्नु भयो अरे, अहिले हामी चाहिँ भेटेको छैनौँ यता उँधो होइन।
हजुर,
यहाँ मासतिर चाहिँ भेट्नु भयो अरे तल बाजेहरूले। हजुर, दाउरेहरूले पनि भेट्नु भयो अरे।
बाजेहरूले भेट्नुभयो। ए
अनि डोको सोको चप्पल सप्पल छोडेर भाग्नु भयो भन्नुहुँदैछ।
टाप, अब फेरि नभागे हात्तीले फेरि बिताउला भन्ने पिर।
हजुर हजुर,
अनि भनेपछि यसपालि चाहिँ हात्तीको आम्ने सामने भएको छैन?
छैन छैन, यस अब पोहोर त थियो नि हौ सर।
पोहोर त निकै भागाभाग भएको होइन? कता हरायो बाख्रा?
ए बाख्रा यता आउँदै रहेछ।
लु आएछ।
हजुर,
लु अब यिनीहरूलाई थाहा भएछ मेरा मालिकहरू यतै छन् है भनेर।
यहाँ आउँदैछ। साल दाजु बाख्रा आउँदैछ यता। ओ यहाँ गन्ती बिनाको रहेछ।
यो यस्तो टिपेर खान्छ अहिले? यो यहाँ यो पिपिरी पिपिरी आएको छ नि,
यस्तो पनि खान्छ नि कति मजाले यो फुल।
यो खान्छ नि। के भन्नुहुन्छ यसलाई तपाईँहरू?
हजुर, यो चाहिँ हामीले बाटेको फुल, बाटे बाटे।
के को? बाटे?
हजुर,
बाटे। ए यो बाटे,
हजुर, यो फुल कति मजाले खान्छ पो त।
यो ए यो खान्छ।
हजुर, खान्छ।
अनि अर्को के खान्छ अहिले आजभोलि?
अहिले यो यसको यो के परे, यो कान्छी रानी कि के भन्छ नि यो दाना।
यो पनि यो अलिक गन्दै गन्दै हुन्छ होइन यो?
हजुर, यस्तो गन्धे हुँदैन। यी यसको दाना नि कति मजाले खान्छ यसको दाना।
हजुर।
यी
ए यो दानाहरू नि
यो चाहिँ एकदम पछ्याउँछ, खेदाउँछ नि।
ए खेदाउँदै खेदाउँदै खान्छ नि।
अब त्यो त माथिदेखि यस्तो नुहाउँदै खान्छ नि।
आमामामा, तपाईँहरूको बाख्रा पनि के रुख चढ्ने भइसकेको हुँदो रहेछ यता ल्याउँदा?
ए हाम्रो त त्यस्तो रुखमा त होइन, अब यो त ठिक ठिकैको हो यो बोट त होइन, खान्छ।
हजुर। अनि जस्तो यो जङ्गलमा यसरी चराउँदा नि अरू यिनीहरूले खाने के के हो?
हजुर,
जस्तो अघि भाटे अनि त्यो हामीले देखायौँ होइन,
अनि त्यो बाटे त्यो अनि एउटा गन्डे लहरा भन्छ त्यो, अनि यो दलदले हामी भन्छौँ त्यो के
यता छ त्यो दलदले?
उता जक्सीतिर चाहिँ छ नै, यहाँ यो बाटोमा चाहिँ अलिक पाउँदैन।
ए यता छैन नि।
हजुर,
यो बाटो त अहिले पुरै मूल बाटो जस्तो भएको रहेछ।
मूल बाटो यो त। ए यो अस्ति डढेलो गएको यो।
ए यतातिर। ए
ऊ त्यहाँ पर आगो लाग्यो, यतासम्म आयो।
हजुर। ए लु उता आमा के भन्दै हुन्छ, गनगन गर्न थाल्नुभयो त।
माथिदेखि बाख्रा आयो कि क्या भन्नुहुँदैछ।
ए उतै उतै पनि छिर्छ
छिर्छ त्यो के वस्तुलाई कता जान्छ, जानु मन हुन्छ।
यो?
धेरै बाख्रामा धेरै हन्जा हुन्छ।
एक साह्रै धेरै हिँडाउने रहेछ नि त तपाईँहरूलाई हिँडाउनु त।
एउटा बाटोमा 7 फन्का एउटै जङ्गलमा हिँडाउँछ नि। यहाँ तल बाटोदेखि माथिल्लो बाटोसम्म पुऱ्याउँछ, अनि फेरि माथिल्लोदेखि तलसम्म पुऱ्याउँछ, कहाँ पुग्छ पुग्छ हैरान।
यो धेर हिँडेरै पनि अलि ज्यान चाहिँ नलागेको होला हौ नि दिदी।
नलागेकै राम्रो सर।
लु गएछ उँभै।
है।
भन्नु ते, भन्नु ते,
के भन्नुभएको थियो?
आओस् न भनेको।
ए यता,
यता यता तिनवटा बाख्रा छिर्यो अरे, अनि आओस् न आओस् भनेको।
ए फेरि हन्जा छुट्यो भने त हराउँछ होला नि त नि।
हन्जा त तिनवटा गन्ती लगाइदिएको छ होइन, कति हाम्रो अहिले हन्जा छुट्छ।
हजुर साँच्चै त्यो अस्ति नै एकचोटि अनौपचारिकमा यसो हामी भेट्दाखेरि भन्दै हुन्थ्यो नि, कुकुरले खायो केले खायो भन्नुहुन्थ्यो नि, कति बाख्रा मारिदियो कि हरायो रे,
हजुर हरायो हिजो अस्ति पनि लगातार चारवटा खाइदियो नि। ओया नक्कायो होला,
उता गयो भन्नुभएको?
उताबाट झऱ्यो होला भनेको।
ए
उक्सुङ यो होला यो नि बा, तलै झऱ्यो होला भनेको त्यो चाहिँ।
म त बुझिनँ, म त टुवा परेर हेरेँ।
अन्त उक्सुङ यो होला भनेको चाहिँ तलै झऱ्यो होला भनेको।
ए यो तपाईँहरूको भाषामा।
हजुर
आमा यता आउनु त, आमा नमस्ते, यता आउनु न नजिकै। ए किन सरम हौ, राई भाषामा भन्नु न अलिकति गफ गर्नु न तपाईँहरू, म दुईजना बोलेको खिच्ने। जस्तो बाख्रालाई के भन्नुहुन्छ राईमा?
छारा, छारा होइन छारा,
छारा, छारा। ए जस्तो बाख्रा कता गयो भन्दा के भन्नु त?
छारा, छारा हारै खाता हौ भन्छौँ नि।
आफ्नो आफ्नो भाषा होइन।
छारा हारै खाता हो देचिती हौ भनेको चाहिँ कतिवटा छ हौ भनेको।
यो जिन्दगी कति वर्ष बित्यो हौ दिदी यो जङ्गलमा?
अब त कति 63 सालदेखिको बित्यो होला नि, अहिले त अब 83 पो लागिसक्यो, हिजोदेखि त बितिसक्यो।
20 वर्ष बितिसक्यो। 20 वर्षमा यो जङ्गल नआएको दिन कति दिन होला यसो अम्ला भाँचेर गन्दा?
खै अब नआएको दिन त छैन पो होला हौ सर। अब यताउता बाख्रामा नआउँदा पनि अरू यसो अब दाउरा घाँसमा हिँडेकै हुन्छ, होइन भने यी बाख्रामा दिनमा एकचोटि त आएकै हुन्छ।
दिनमा एकचोटि अनिवार्य आउनुहुन्छ।
अनिवार्य अनिवार्य त्यस्तै हो।